गोली हानेर समातिएका प्रेम थारु पटके चोरी अभियुक्त पेरोलमै छुटेपछि फेरि अपराधमा संलग्न। प्रहरीले गोली हानेर 65 तोला सुनसहित पक्राउ गरेका प्रेम थारु पटके अभियुक्त रहेको खुलेको छ। अपराधको दुनियाँमा सुप्रिम, विकास, सौरभ जस्ता नामले परिचित थारु बुधबार राति नागार्जुन नगरपालिका 6 पुरी गाउँ स्थित सडकबाट पक्राउ परेका थिए। जाँच गर्ने क्रममा प्रहरीमाथि नै आक्रमण गर्न थालेपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गोली चलाएर थारुलाई पक्राउ गरिएको थियो। खुट्टामा गोली लागेर घाइते भएका थारुको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका 3 घर भएका उनी काठमाडौँ उपत्यकामा हुने श्रृङ्खलाबद्ध चोरी र लुटपाटका घटनामा संलग्न हुने गरेको पाइएको प्रहरीले जनाएको छ। उनी विरुद्ध प्रहरी वृत्त बौद्धबाट यसअघि दुई पटक मुद्दा चलेको भेटिएको छ। प्रहरीका अनुसार 2079 मङ्सिर 29 गते मुद्दा चली 3 वर्ष कैद भुक्तान गरेका व्यक्ति हुन् उनी। उनलाई 60,000 जरिवाना पनि तोकिएको थियो। उनले 3,06,14,200 रुपैयाँ बराबरको गरगहना नगद चोरी भएको भन्दै 9 पीडितले प्रहरीमा जाहेरी दिएका छन्। प्रहरीले गोली हानेर समातेका थारु पेरोलमा कारागारबाट छुटेका व्यक्ति रहेको पाइएको छ। पेरोल भन्नाले राम्रो चालचलन भएको भन्दै कारागार बाहिरै बसेर कैद भुक्तान गर्न मिल्ने सुविधासहित सरकारले दिएको छुट हो। यही सुविधा अनुसार उनी 2082 जेठ 25 गते कारागारबाट छुटेका थिए। नत्र उनी 2082 मङ्सिरसम्म कारागारमा बस्नुपर्ने हुन्थ्यो। असल चालचलन भन्दै पेरोलमा छुटेका उनै थारुले भने अपराध श्रृङ्खला चलाए अनि फेरि चोरीको दुनियाँमा लागेको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराई बताउँछन्। थारु तिनै व्यक्ति हुन् जसले केही दिन अघि मात्रै काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसालको एक घरबाट 1 करोड रुपैयाँ बराबरको चोरी गरेका थिए। टुसाल स्थित रिन्जी लामाको घरबाट करिब 1,04,53,000 रुपैयाँ बराबरको सुन तथा चाँदीका विभिन्न गरगहनाहरू चोरी भएको थियो। दिउँसो कपडा धोएर छतमा सुकाउन गएको मौका छोपी ती गरगहना चोरी भएका थिए। यो चोरीमा संलग्न भएको यी नै प्रेम थारु नै रहेको पाइएको एसपी भट्टराईले बताएका छन्।